हाई गोविन्द प्रभातजी हुनुहुन्छ। उहाँ चाहिँ पेसाले डान्स डाइरेक्टर हुनुहुन्छ। पैयुँ 4 कोखेबाट उहाँ चाहिँ प्रतिनिधित्व गर्नुहुन्छ। म चाहिँ पैयुँ 6 सरङखोला। र आज संयोगले काठमाडौँमा रहे पनि यहाँ आउँदाखेरि यसरी भेट भयो। यी पूर्वाधारहरूको हालत यस्तो छ। अब यो के के हो, यो के को घर हो? अब हामी पालालुङको वनतिर प्रवेश गरेको होला सम्भवतः। हामी यसरी अगाडि बढ्दैछौँ। यो बाटो चालालुङ गुफा पर्वतको पैयुँ गाउँपालिका वडा नम्बर 7 भोर्ले।
साथीहरू, अद्भुत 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 अद्भुत।
चालालुङ वन पैयुँ 7 भोर्लेको।
यो तल बजारबाट केही माथि आइसकेपछि
माथि टपमा रहेछ त्यो। है, हाम्रो नृत्य निर्देशक सर।
बाटोको ओह्रालो चाहिँ भयङ्कर खतरा हुने भएछ। लट्ठी चाहिने, लौरो चाहिने भयो।
अब यो चौपारीमा आएर बसिदिनुको हो। पिपलको रुख र यो चौतारी पूजा बाजेका पालामा यो ढुङ्गाहरू कति मेहनत गरेर खोजेर बनाउनु भएको होला। ल हेर्नुहोस्, यो सब अब इतिहास भयो। उही हामी जस्तै फलान ठाउँमा छ अरे, हेर्न जाऊँ भनेर आउँदा म ल, अब हामी सम्भवतः चालुङ गुफामा प्रवेश गर्दैछौँ। यसमा चाहिँ गोविन्दजी, हामीले जुन तपाईँहरूमा पहिलोचोटि यहाँ आइयो आज, असाध्यै सकारात्मक ऊर्जा, सकारात्मक असाध्यै उच्च खालको र उन्नत खालको चाहिँ आध्यात्मिक ऊर्जा शुद्धिकरणको सन्दर्भमा, आफूलाई चाहिँ नि रिसेट गर्ने सन्दर्भमा, आफ्नो पुनर्जागरणको सन्दर्भमा, आफूलाई एउटा चाहिँ सही दिशा निर्देश गर्ने सन्दर्भमा यो चाहिँ यो ठाउँ असाध्यै उपयुक्त देखियो।
हजुर, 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 उपयुक्त स्थान। अब हजुर सँगसँगै मैले कुरा गर्दाखेरि यहाँको ऊर्जाहरू चाहिँ अलिकति गौण अवस्थामा रहेछ।
र अब यसलाई चाहिँ
अहिले चाहिँ यो ऊर्जाहरू चाहिँ देखिँदैन, तर गौण अवस्थामा छ, साधकहरूले मात्र बुझ्ने कुरा।
तर नित्य यसमा चाहिँ पूजा गर्नाले चाहिँ त्यो ऊर्जा फेरि पनि पुनर्जागृत भएर आउने भन्ने खालको।
र अर्को त्यो तपाईँले भनेको त्यो नित्य पूजा त्यो गरिसकेपछि भयो।
हजुर,
अरू यसका चाहिँ यसको रूप पक्ष भनौँ न, सारको हिसाबबाट हेर्दाखेरि, स्ट्रेन्थको हिसाबले, यसको तागतको हिसाबले, आध्यात्मिक तागतको हिसाबले यो एकदमै स्ट्रङ देखियो।
रूप पक्ष। हजुर हजुर हजुर, असाध्यै एकदमै।
भूगोल पनि असाध्यै कुल खालको एकान्त ठाउँमा माथि होइन, यो सबै हिसाबले चाहिँ एकदम राम्रो देखियो।
हजुर
अब यसलाई एउटा चाहिँ निरन्तर ढङ्गले अब यो चाहिँ यसको पुनर्निर्माण गर्ने, यो पुरानो पनि नभत्काइकन कति हुन्छ गर्ने, निरन्तर पानी, बस्ने व्यवस्था र हजुरले भने जस्तै नित्य पूजा।
हजुर, नित्य पूजा,
र अर्को कुरा चाहिँ यसको के गर्नु पर्यो भने मार्केटिङ, ब्रान्डिङ होइन।
मार्केटिङ एकदमै बिल्कुल।
चालुङको जुन यो शिव मन्दिर, यो दुर्गाको मन्दिर, यो पुस्तकालय, यो चाहिँ अर्को यो भवन होइन, यो अद्वैत संस्था भन्ने छ, अद्वैत संस्था, यसको सन्दर्भमा एउटा चाहिँ नि राम्रो इन्फर्मेसन कलेक्सन गरेर एउटा डिजिटल एउटा खालको सर्ट खालको रिल बनाएर यसको ब्रान्डिङ गर्न सकियो भनेर अनि यहाँसम्म चाहिँ आउने बाटो चाहिँ राम्रो गराउन सकियो भने यो चाहिँ साँच्चीकै भन्नुहुन्छ भने पैयुँ गाउँपालिकाभित्रको एउटा अद्भुत अद्वितीय ठाउँ, एकदमै प्रकृति प्रेमीहरूको लागि, आध्यात्मिक चिन्तन गर्न चाहनेहरूको लागि, ध्यान गर्न चाहनेहरूको लागि र साधकहरूको लागि, साधना गर्न चाहनेहरूको लागि राम्रो छ।
हजुर, अद्वैत संस्था। हजुर हजुर, अद्भुत। हजुर, साधकहरूको लागि चाहिँ साध्य स्थल चाहिँ एकदमै राम्रो छ।
फेरि फेरि यहाँ आउने अठोट र सङ्कल्पका साथ आजको यो चालालुङ, यो देवस्थल, यो धार्मिक स्थल के भनौँ, यहाँ चाहिँ आइयो।
हजुर,
गोविन्दजीले यहाँसम्म लिएर आउनुभयो, यहाँलाई एकदमै यहाँको चाहिँ प्रेरणा, यहाँको ऊर्जाबाट यहाँसम्म आइयो। र अर्कोचोटि आउँदाखेरि हामीले वडा अध्यक्षसँग पनि निवेदन गरेका छौँ, चालालुङ गुफासम्म जाने बाटो चाहिँ यहाँले कृपया गरिदिनु होला, बनाइदिनु होला भनेर हामीले निवेदन गरेका छौँ, अनुरोध गरेका छौँ।
क्लियर गरिदिनु होला, सफाइ गरिदिनु होला। हजुर,
सम्भवतः त्यो पनि हुन्छ। हस्, नमस्कार।
हस् त, धन्यवाद।